नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजी विसा। हामीले यस कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि मैले एकजना राजनीति व्यक्तित्वलाई यो कार्यक्रममा अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ किरण राई, भोजपुर स्थित पौवा दुङमा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ उहाँ भने नेकपाबाट चाहिँ विजय प्राप्त भएर गाउँपालिकाको अध्यक्ष बन्नुभएको हुनुहुन्छ उहाँ। र उहाँ अहिले उहाँको गाउँपालिकामा के गर्दै हुनुहुन्छ, विकासका योजनाहरू के के छन् र भविष्यमा गरिने योजनाहरू के के बनाउँदै हुनुहुन्छ, उहाँले चुनावको बेलामा गरेका प्रतिबद्धताहरू कति पुरा गरे, यिनै विविध विषय र यिनै जानकारी लिनका लागि उहाँलाई मैले यो अतिथिको रूपमा निम्ताएको छु। आउनुहोस् दर्शक महानुभावहरू, यति बेला चाहिँ मेरो अतिथि किरण राईलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। किरणजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ सर।
तपाईँ अहिले गाउँपालिका पौवा दुङमा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन? अहिले तपाईँको गाउँपालिकामा के के गर्दै हुनुहुन्छ? तपाईँले जस्तै विकासका कुराहरू अथवा परिवर्तनका कुराहरू के के गर्दै हुनुहुन्छ?
होइन, सर्वप्रथम त यो तपाईँको अब यो कार्यक्रममा मलाई बोलाउनु भयो, त्यसको निमित्त यो तपाईँहरूको युनिटलाई म धन्यवाद र आभार प्रकट गर्दछु। अब मूलत हाम्रो अब यो परिवर्तनको कुरा छ, सुरुमै नै राख्नुभएको छ। यो मुलुक परिवर्तन गर्ने नाममा हाम्रो मुलुकमा मात्रै नभएर अब यो मुलुकको पनि कुना कान्दरामा धेरै खालका अब परिवर्तन ल्याउने सन्दर्भमा आन्दोलनहरू भए, सङ्घर्षहरू भए। त्यो सङ्घर्ष र आन्दोलनबाट बलिदानीपूर्वक ढङ्गले अब नेपाली जनताहरू अगाडि बढे र मुलुकमा एकपटक मात्रै आउने, युगमा एकपटक मात्रै आउने संविधान सभाको निर्वाचन चाहिँ गएको 64 सालमा सम्पन्न भयो र त्यो संविधान सभाले केही काम गर्दै, कानुन बनाउने कुरा, संविधान बनाउने कुरा केही काम गर्दै मुलुकमा एकपटक मात्रै आउने संविधान सभाको र युगमा एकपटक मात्रै आउने संविधान सभाको चुनाव नेपाली जनताहरूले दोस्रो पटक पनि हामीले गएको 70 सालमा प्राप्त गऱ्यौँ र त्यहाँबाट परिवर्तनका अब श्रृङ्खलाहरू बढ्दै बढ्दै गयो र मुलुकलाई सङ्घीयतामा लाने र सङ्घीयतामा लगिसकेपछि अब संविधानले लिपिबद्ध गरे अनुसार अब मुलुकमा तीन प्रकारका सरकारहरू बन्ने, एउटा सङ्घीय सरकार बन्ने, अर्को प्रादेशिक सरकार बन्ने र अब खेतको गरा गरा र बारीको कान्ला कान्लामा भेटिने भनेको स्थानीय तहको सरकार बन्ने भनेर लिपिबद्ध गर्यो। त्यस अनुरूप
हजुर, म यो प्रसङ्गमा तपाईँसँग एकैछिन पछि जोडिन चाहन्छु। मैले मेरो प्रश्नको आशय यो थियो, तपाईँको गाउँपालिका विशेष फोकस गरेर गाउँपालिकामा चाहिँ के के परिवर्तन हुँदैछ, तपाईँ विशेष गरी तपाईँको कार्यकालमा करिब करिब 2 वर्षभन्दा अलिक बढी भइसक्यो तपाईँले कार्यकाल, तपाईँको कार्यकाल पनि होइन, तपाईँको कार्यकालभित्र तपाईँको गाउँपालिकामा भएका परिवर्तनहरू के के भए, मेरो प्रश्नको आशय यो थियो।
हो, एकदमै म त्यहाँ पुग्न खोज्दैछु सर। त्यसो भएको हुनाले यो परिवर्तन गर्ने क्रममा अब यो सरकार बनिसकेपछिको कुराहरू म थोरैमा भूमिका मैले छोटोमा जोड्न चाहेको हो। त्यसो भएको हुनाले हामी निर्वाचित भइसकेपछि मुलुक अब नयाँ संरचनामा पहिलाको जिल्ला विकास समिति जस्तो, पहिलाको गाउँ विकास समिति जस्तो नितान्त नभएर यो नयाँ ढङ्गको सरकार छ। त्यसो भएको हुनाले त्यसको हामी जनप्रतिनिधिको रूपमा हामी अब निर्वाचित भएको छौँ। जनताहरूले निर्वाचनबाट निर्वाचित गराउनु भएको छ, अनुमोदन गराउनु भएको छ। त्यो भइसकेपछि करिब 2.5 वर्षको समयमा हामी सिक्ने क्रममा छौँ। पहिलाको जिल्ला विकास समिति चलाए जस्तो, गाउँ विकास समिति चलाए जस्तो अवश्य छैन, नयाँ ढङ्गको संरचना छ। त्यसो भएको हुनाले नयाँ कर्मचारीहरू हुनुहुन्छ, नयाँ हामी जनप्रतिनिधि छौँ, नयाँ व्यवस्था छ। योबाट अब हामीले दुई प्रकारका कामहरू गरिरहेका छौँ।
तपाईँले यहाँले भन्नुभयो अहिले हामी सिक्दैछौँ, सिक्ने क्रममा छौँ भन्नु, तर सिक्दा सिक्दै 5 वर्ष त बित्ने भयो नि, कि त 2.5 वर्ष त सकिन लागिसक्यो।
हो, एकदम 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 अवश्य सर, यो सिक्नुपर्छ होइन। त्यसो भएको हुनाले पटक पटक अब मुलुकमा प्रधानमन्त्रीहरू धेरै पटक किन भएका रहेछन् भन्दाखेरि यो त पहिलो चरण त सिक्दै जाँदो रहेछ नि, अब यसले किन पनि काम गरेन भन्दाखेरि यसरी प्रश्न उठ्छ। त्यसो भएको हुनाले अहिले हामी सिकाइको चरणमा छौँ। त्यसो भएको हुनाले म सँगसँगै भन्न चाहन्छु, हाम्रो पौवादुङमा गाउँपालिकाले एउटा नाम पनि पहिचानको आधारमा छ, आधारित छ। र दोस्रो कुरा अब मैले नीति तथा कार्यक्रमहरू निर्माण गरिरहँदा, बनाइरहँदा हामीले दुई प्रकारको कार्यक्रमहरू बनाएको छौँ। एउटा अल्पकालीन रूपमा छिटो काम गरेर छिटो पूर्णता दिने, अब पुरा गर्ने खालका ती चाहिँ जनताहरूको धेरै अपेक्षा छ, चाहना छ, त्यसलाई पुरा गर्नको निमित्त। र अर्को दीर्घकालीन रूपमा धेरै वर्ष लगाएर, 5 वर्ष लगाएर, 10 वर्ष लगाएर, कति वर्ष लगाएर त्यस्ता ठुला मेगा प्रोजेक्टहरू सम्पन्न गराउनका लागि गाउँपालिकाले योजना बनाएर अगाडि बढिरहेको छ। त्यसको डिपिआर तयार भइरहेको छ, गुरु योजना तयार भइरहेको छ। त्यसो भएको हुनाले यसरी हामी काम गर्दैछौँ। तपाईँलाई छोटोमा भन्दा चाहिँ 7 कोस टाढा सदरमुकाम भोजपुर छ हाम्रो। त्यसो भएको हुनाले सदरमुकाममा यो सङ्घीयता लागू नभइकन जिल्ला विकास समितिमा केही बजेट हुन्थ्यो, यहाँ माथिदेखि पठाएको करिब 200 मिटर चाहिँ पोलिथिन पाइप, प्लास्टिक पाइप चाहियो भने पौवादुङमाको जनताहरू कयौँ दिन धाएर मात्रै 200 मिटर पाइप पनि प्राप्ति हुन्छ हुँदैन, ठेगान हुँदैन थियो। त्यसो भएको हुनाले त्यहाँ धाउनु पर्थ्यो। त्यो कुराको अन्त्य गरेर अब जुन स्थानीय सरकार त्यहाँ गाउँमा प्राप्ति भएको छ त्यहाँबाट सानातिना कुराहरू हामीले सम्बोधन गर्ने र जनताहरूका अपेक्षाहरूलाई पुरा गर्ने, जनताहरूका समस्याहरूलाई पुरा गर्ने सन्दर्भमा यो गाउँ सरकार लागि परेको छ।
तर अघि नै यहाँले भन्नुभयो संविधान जारी गर्यो भन्नुभयो, तर संविधान जारी त गर्यो तर लागू भएको पाइएको छैन आजसम्म पनि होइन। 100मा 100 संविधान चाहिँ लागू भएको पाइएको छैन नि।
होइन, यो संविधानको सन्दर्भमा त अब मैले के भन्छु भने अब संविधानविदहरूले के भनिरहेका छन् भन्ने कुरा प्रधान चिज होला, तर म एउटा सानो स्थानीय सरकारको नेतृत्व गर्ने एउटा अध्यक्षको हैसियतबाट मैले भन्दाखेरि संविधान पहिलो कुरा त यो 100मा 100% लागू गराउनुपर्छ। तपाईँ हामीले नै गराउने हो, नेपाली नागरिकहरूले नै, जनताहरूले नै गराउने हो, यहाँका अब राजनैतिक दलका शीर्ष नेतृत्वहरूले, सरकारहरूले नै गराउने हो। यो तीनवटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार छ, यो तिनै तहका सरकारले अब यो कार्यान्वयन गराउनु पर्ने। म एउटै उदाहरणको लागि मात्रै म भन्न चाहन्छु, लोकतन्त्रले के भन्दो रहेछ भन्दाखेरि सक्छौ भने 100मा 100लाई खुसी बनाऊ, सक्दैनौ भने 51 बनाऊ भन्दो रहेछ नि। यो त बहुदलीय व्यवस्था सँगसँगै यो त अब परिवर्तन गर्नको लागि निर्वाचनमा पनि तिमीले एक्लै भए पनि जित भन्दो रहेछ। त्यसको भएको हुनाले 100मा 100% त नेपाली नागरिकहरू खुसी छैनन् होला, यो संविधानसँग उनीहरू रुष्ट छन् होला, सबैजना सन्तुष्ट छैनन् होला, तर यो राम्रो कुराहरूलाई चाहिँ अब कार्यान्वयन गर्नको निमित्त म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म सबै नागरिकहरूलाई, जनताहरूलाई म अनुरोध गर्दछु, जनप्रतिनिधिहरूलाई पनि म अनुरोध गर्दछु।
जस्तो अहिले देशको वर्तमान स्थितिमा तपाईँकै पार्टीको सरकार छ, तर तपाईँकै पार्टीको सरकार हुँदा पनि सोचे जस्तो विकास नहुनु, सोचे जस्तो काम नहुनु, अझ भनौँ दुई तिहाईको सरकार छ, कसैले रोक्ने अवस्था छैन। अहिले दुई तिहाई सरकारले जो निर्णय गर्छ सरासर पास हुने अवस्था छ र पनि देशमा सोचे जस्तो परिवर्तन छैन, सोचे जस्तो विकास छैन। र तपाईँको प्रदेशको नामकरणकै कुरा गरौँ, प्रदेशको नामकरण टुङ्गो लाग्दैन। तपाईँको अहिले भर्खरै प्रदेशसभा प्रमुख पनि चेन्ज भएको अवस्था छ। खास यो किन यस्तो उथलपुथल भइरहन्छ?
अनि यो राष्ट्रिय राजनीति र अब प्रदेश स्तरको राजनीतिहरू त विभिन्न कोण र कि विभिन्न ध्रुवबाट उथलपुथल भइरहेको होला। यसलाई अहिले नजिकबाट म व्याख्या र विश्लेषण गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने दुई तिहाईको सरकार सबै चिज होइन। पौवादुङमा गाउँपालिकामा मेरो सरकार छ, मेरो सरकार मात्रै सबै चिज होइन। मैले असल खालका, सकारात्मक खालका, राम्रा खालका नीति निर्माणहरू गरेँ, मैले कार्यक्रम बनाएँ भने त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने सन्दर्भमा मैले असल खालको हिटलर शैली मैले लागू गरेँ भने तपाईँले नै कुरा उठाउनुहुन्छ, प्रश्न उठाउनुहुन्छ। त्यसो भएको हुनाले म भन्न चाहन्छु, असल हिसाबले सकारात्मक चेतना राखेर, विवेक राखेर जो कोही मान्छेहरू मात्रै होइन, आम सर्वसाधारण आम नागरिकहरू सबैजना लागेर त्यसलाई कार्यान्वयन गर्यो भने दुई तिहाईको सरकार होइन, एक तिहाईको सरकार पनि सफल हुन्छ। यो सरकारलाई अब सफल बनाउनका लागि, यो सङ्घीयता सफल बनाउनका लागि, यो संविधान सफल बनाउनका लागि हामी लाग्यौँ लागेनौँ भन्ने चाहिँ प्रधान चिज हो। त्यसो भएको हुनाले यहाँनिर म आउनको लागि चाहिँ सबैलाई आग्रह गर्दछु र असल खालको तानाशाह केपी ओली बन्यो कि बनेन, असल खालको तानाशाह हिटलर शैलीको तानाशाह चाहिँ अब प्रदेशको मुख्यमन्त्री शेरधन राई बन्यो कि बनेन भन्ने प्रधान चिज यहाँ रहेन। हामी असल खालको प्रवृत्ति भएको हामी मानिसहरू, नागरिकहरू छौँ कि छैनौँ? यहाँ काठमाडौँमा लाखौँ करोडौँ रुपियाँ पर्ने घडेरीहरू छन्, त्यो घडेरीमा अरबौँ पर्ने घर बनाइछ। त्यो अगाडि चाहिँ अब नेपाल सरकार र यहाँको महानगरपालिकाको विद्यासुन्दर शाक्यको चाहिँ मेयर साहबहरूले चाहिँ अब सफा गरिदिनु पर्ने, त्यो अरबौँको घरबाट निस्केको फोहोर चाहिँ त्यो अब सरकारले गरिदिनु पर्ने जुन मानसिकता छ, जुन चेत छ नि, त्यो बुझाइ छ, त्यो कुरामा चेन्ज आउनुपर्छ, नागरिकहरूले पनि बुझ्नुपर्छ। र अब यो स्वयं राष्ट्र बनाउनको लागि चाहिँ सरकारहरूले मात्र केही गर्दैन, नेतृत्वहरूले मात्र केही गर्दैन। त्यसो भने
तर चेत आउने काम भन्दा पनि चेत दिने काम त गर्नु पर्यो नि, नेतृत्व तहले चेत दिने काम गर्नु पर्यो नि त।
सबै पक्ष लाग्नु भने दिइरहेको छ नि। जस्तै आफ्नो घर अगाडि फोहोर नगर भनेर मैले भनिराख्ने हो र?
तर नगर भनेर मात्रै पुगेन नि, तपाईँको जस्तै अध्यक्षज्यू होइन, अलिक कडाइको साथ नियम लागू गर्नु परेन?
पौवादुङ पौवा हो, कडाइको साथ नियम लागू गराउँदा त हुँदो रहेछ नि, जनताहरू त त्यसको विपक्षमा रहेछन् नि, जनताहरूले त स्वतन्त्रता मात्रै खोज्दा रहेछन् नि, जनताहरूले त स्वतन्त्रताको सन्दर्भमा मात्रै आफ्नो त वाक स्वतन्त्रको कुरा होइन कि सबै चिजको स्वतन्त्रता खोज्दो रहेछन् नि त। त्यसो भएको हुनाले हाम्रो मुलुक बढी स्वतन्त्रता भएको कारणले गर्दा पनि यो के अरे चेत दिन खोज्दा पनि सरकारले दिन खोजेका कुरा पनि कार्यान्वयन भइरहेको छैन। यसलाई कार्यान्वयन गराउनको निमित्त चाहिँ तपाईँ हाम्रो तहबाट मात्रै होइन, तल्लो तहदेखि माथिल्लो तहसम्म लाग्नुपर्दछ भन्ने बुझाइ हो कि।
जस्तो अघि हामी संहिताको कुरा आइरहेको थियौँ, अहिले संहिता हुँदै तपाईँको प्रदेश हुँदै गाउँपालिका वडासम्म पुगेको छ अहिले। तर अहिले पछिल्लो समयमा के भएको छ भन्दाखेरि थामी नसक्नुको कर लागेको छ होइन। साना साना गरिब किसानहरूले उत्पादन गरेको एउटा कुखुरामा कर लाग्ने, एउटा भैँसीमा कर लाग्ने, एउटा हरेक कुरो उत्पादनमा कर लाग्ने गरिब निमुखा किसानहरू त मारमा परेको छैन र अध्यक्षज्यू, तपाईँको गाउँपालिकामा चाहिँ के छ, कतिका कर लाउनु भएको छ?
होइन, यो अत्यन्तै सकारात्मक यो प्रश्न उठाउनु भयो। हाम्रो गाउँपालिकामा त्यस्तो खालको कर छैन र पहिलो कुरा कर हुनुपर्छ, मेरो पनि मान्यता। कुनै पनि व्यक्तिले
तर कर हुनुपर्छ, तर तपाईँको थामी नसक्नुको भएको छ नि अध्यक्षज्यू होइन।
थामी नसक्नुको कुकुन गाउँपालिका र कुकुन नगरपालिकाले गरे त्यो म प्रधान चिज मान्दिनँ, त्यो उहाँहरूसँग सम्बन्धित हुन्छ। मेरो गाउँपालिकामा मैले अध्यक्षता गरिराखेको, मैले नेतृत्व गरिराखेको गाउँपालिकामा हामीले त्यस्तो ढाडे भाँचिने गरी, ढाडे सेक्ने गरी जनताहरूलाई कर लागेको छैनौँ।
तपाईँको गाउँपालिकामा चाहिँ के केमा कर लाउनुपर्छ, कति कति लाउनु भएको छ त?
हामीले अहिले ठ्याक ठ्याक भन्दाखेरि अब त्यो सयौँ चिजमा लगाएको होला, अहिले मैले वस्तुगत हिसाबले होइन भन्न सक्दैनौँ, तर हाम्रोमा करै छैन भन्दा पनि भयो।
मुख्य मुख्य एक दुईवटा।
किन?
किन भन्दाखेरि एउटा व्यक्तिले 50-60 रोपनी जग्गा चाहिँ अहिले ओगटेर बस्छ भने उसलाई 100 रुपियाँ लिन के ठुलो कुरा भयो? ढाड सेकियो र?
तर होइन, जन्म दर्ता चाहिँ 100मा हुनेहरूले 1000 पुगेको छ कहीँ कहीँ, होइन भएछ।
होइन होइन होइन, यो बिल्कुल होइन। यो तपाईँको कार्यक्रम मार्फत म चिर्न चाहन्छु, बिल्कुल होइन। तपाईँको छोरा जन्मियो वा छोरी जन्मियो, तपाईँ 35 दिनभित्र जन्मदर्ता गराउनु भयो भने गाउँपालिकाको वडा कार्यालयमा गएर गराउनु भने एक पैसा पनि लाग्दैन। 35 दिनभन्दा पछाडि तपाईँ जानुभयो भने
तर सामाजिक सञ्जालमा त भाइरल भएको थियो नि, कहाँ खै कहाँको गाउँपालिका रे होइन
होइन, जस्तै विलम्ब शुल्क लाग्न सक्छ 35 दिनभन्दा पछाडि गयो भने, जन्म दर्ताको कुरा, मृत्यु दर्ताको कुरा त्यस्तो हुनसक्छ, तर हाम्रो गाउँपालिकामा हुँदैन। 35 दिनभन्दा अगाडि तपाईँ आउनुभयो भने हुँदैन।
त्यहाँ।
यो कुरा सामाजिक सञ्जालमा अरूले के के गरे, कसले के के गरेर प्रचार प्रसार गरे, त्यो चिजलाई म के अरे प्रधान चिज मान्दिनँ र त्यो पछाडि म लाग्दिनँ पनि, समय पनि छैन।
हजुर, त्यो
त्यसो भएको हुनाले मेरो गाउँपालिकामा के भइरहेको छ भन्ने कुरामा मात्रै म अलिक महत्त्व दिन्छु।
भनेपछि तपाईँको गाउँपालिकामा कर लाग्दै लाग्दैन भने पनि भयो।
होइन, अरू अरू विषयमा त्यो सामान्यतया हिजोको गाउँ विकास समिति हुँदाखेरि गाविस हुँदाखेरि जे थियो त्यो त्यसमा अलिकति 2-4% वृद्धि होला। मैले अघि भने उदाहरणको निमित्त 50-60 रोपनी जग्गा उसले चाहिँ पौवादुङमाको भूमि चाहिँ उसले चाहिँ सरकारको जग्गा हो नि त त्यो त होइन, त्यो लिएर बसेको छ र भोग चलन गरिराखेको छ भने उसलाई 80-100 रुपियाँ पैसा लिनु भनेको ठुलो चिज होइन। त्यो एउटा उसलाई चाहिँ नागरिकहरूलाई चाहिँ यो पनि सरकारी जग्गाको हामीले चाहिँ जग्गा चाहिँ भोग चलन गरिराखेको छौँ, त्यो बापतको चाहिँ यसो तिर्दैछौँ है भन्ने वातावरण र सरकारले पनि लिँदैछ है भन्ने वातावरण सिर्जना गर्नको लागि, सन्देश प्रवाह गर्नको लागि मात्रै त्यो सामान्य कर हो।
तर अध्यक्षज्यू, जस्तै हरेक जनताहरूले कर तिर्न तयार छन्, तर तिरेका कर सही ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन भन्ने शङ्का छ र आजसम्म त्यति सदुपयोग भएको पनि पाइएको छैन नि त। यो एउटा प्रधान विषय बनाएको छ, प्रधान प्रश्न बनाएको छ नि।
होइन, यस्तो यो तपाईँले अहिले कुरा उठाउनुभयो, हाम्रोमा सबै हिसाबले पौवादुङमा गाउँपालिका भोजपुरको 7वटा गाउँपालिकाभित्र पर्दछ र 2वटा नगरपालिकाभित्र पर्दछ। त्यसमा जम्मा 9वटा स्थानीय सरकारहरू भए। 9वटा स्थानीय सरकार मध्येमा पौवादुङमा गाउँपालिका एउटा आन्दोलनबाट, एउटा सङ्घर्षबाट प्राप्ति भएको पहिला थिएन, त्यो पछाडिबाट थपमा पारिएको गाउँपालिका हो र त्यो हामीले पहिचानको आधारमा पनि अब निर्मित गाउँपालिका हो। त्यसो भएको हुनाले त्यहाँबाट अब मान्छेहरूले कर कति उठ्यो त पौवादुङमा गाउँपालिकामा? 11-12 लाख रुपियाँ उठ्छ सबै वडाबाट वार्षिक, होइन।
वार्षिक हजुर
11-12 लाख रुपियाँले त हामीले त के गर्दो रहेछौँ भन्दाखेरि एउटा राम्रो खालको सब इन्जिनियर राख्न सक्दैन रहेछौँ, होइन। अहिले मुलुक बनाउने भनेको सबै 5,000देखि 5 लाखसम्म, 5 करोडसम्मको योजनाहरूको त सुरुमा डिजाइन इस्टिमेट गर्ने भनेको त को रहेछ भन्दाखेरि इन्जिनियर रहेछ। एउटा इन्जिनियर पनि हाम्रो गाउँपालिकाले चाहिँ पाल्न सक्ने क्षमता छैन भने कर उठायो उठायो भनेर जनताहरूले बकवास गरिराख्ने र यो कुरा आपत्तिजनक कुरा हो, यो जनताहरूले बुझ्नुपर्छ। र दोस्रो चिज चाहिँ के हो भने करिब 17 करोड पैसा जाँदैछ हाम्रो पौवादुङमा गाउँपालिकामा सङ्घीय सरकार प्रदेश सरकारबाट। त्यो 17 करोड पैसामा 17 करोड पैसामा चाहिँ के छ भन्दाखेरि विशेष गरेर हामीले प्रत्येक पहाडी जिल्लामा रहेका पहाडी क्षेत्रको विशेष गरेर गाउँपालिकाहरूमध्येमा पहिलो गाउँपालिका होला पौवादुङमा गाउँपालिका। हामीले प्रत्येक वडामा 1 करोड 20 लाख रुपियाँको दरले नगद पैसा पठाएर वडा अध्यक्षज्यूहरूले योजना छनौट गरेर लिएर खर्च गर्ने गरिकनको हामीले बजेट पठाएको छौँ। हिजो गाउँपालिका हुनुभन्दा अगाडि चाहिँ त्यहाँनिर च्याङ्रे जस्तो हाम्रो सेवा केन्द्रको चाहिँ मुकाममा रहेको गाविस जस्तोमा चाहिँ कति पैसा थियो भन्दाखेरि 8 लाख पैसा हुन्थ्यो कि, ल 10 लाख हिसाब गरौँ न, अहिले 10 लाख हुन्थ्यो। भनिसकेपछि अहिले डाइरेक्ट 1 करोड 20 लाख रुपियाँ चाहिँ गाउँपालिका बनिसकेपछि पैसा आएको छ भने यो करको लाभ जनताहरूले पाउनुभयो कि भएन, सेवा पाउनुभयो कि भएन? मैले अघि उदाहरण दिएँ, 200 मिटर पाइप चाहिँ भोजपुर सदरमुकाममा गएर ल्याउनु पर्थ्यो भने अहिले गाउँपालिकाबाट प्रदान गर्दैछौँ, त्यो सेवा हो कि होइन? कृषिमा काम गर्ने, मासुजन्यमा काम गर्ने, बाख्रा पालन व्यवसायीहरू, बङ्गुर पालन व्यवसायीहरू, कुखुरा पालन व्यवसायीहरूलाई हामीले अनुदान दिएको छौँ, 1-1 लाख रुपियाँ पैसा दिएको छौँ, त्यो सेवा हो कि होइन? त्यसो भएको हुनाले लोकसेवा आयोगको तयारी गर्छ कुनै पनि एउटा युवा युवतीहरूले तयारी गर्छ भने, त्यस्तै गरेर खरिदारको तयारी गर्छ, त्यस्तै गरेर शिक्षा सेवा आयोगको गर्छ भने, होइन, सुब्बाको तयारी गर्छ भने हामीले सुब्बाको तयारी गर्नेलाई 25,000 रुपियाँ, त्यस्तै खरदारको तयारी कक्षा तयारी गर्नेलाई 20,000 रुपियाँ हामीले बजेट निर्धारण गरेर दिएको छौँ। त्यो सेवा पाएको हो कि होइन? त्यसो भएको हुनाले विभिन्न सिफारिसहरू गर्नु पर्थ्यो, विभिन्न कामहरू गराउनु पर्थ्यो, त्यो कामहरू जिल्लामा हुने कामहरू हामीले गाउँपालिकाबाट दिएको छौँ, आफ्नो वडाबाट दिएको छौँ, त्यो सेवा सुविधा हो कि होइन? यो कुराहरूलाई जनतालाई मनन गर्नुपर्छ र सबै चिज सुरुमा हुँदैन। यो स्याउले गोठदेखि सुरु गर्ने रहेछ नि त स्थानीय सरकार भनेको त। म एउटा स्थानीय सरकारको प्रमुख म निर्वाचित भएर जाँदाखेरि मेरो एउटा बस्ने कार्यालय थिएन, कुर्सी थिएन, हामी थोत्रो घर खोजेर टालेका छौँ। अब हामी प्रत्येक वडामा वडा कार्यालय बनाउँदैछौँ। गाउँपालिका भवन बनाउने निकै ठुलो लगानी लाग्ने रहेछ, त्यसो भएको हुनाले त्यो कुरा थाती नै राखेको छौँ। हामी अर्को सङ्घ संस्थाको कार्यालयमा बसिरहेको छौँ। भनिसकेपछि हामी स्वास्थ्य संस्था बनाउने कुरा, वडा कार्यालय बनाउने कुरा, त्यस्तै अब विद्यालयको भवनहरू निर्माण गर्ने कुरा, अब विद्यालयमा अब पठन पाठन गराउनका लागि दिवा खाजा र साना बालबालिकाहरूलाई सेवा पुर्याउने कुरा, अब स्वास्थ्यको सन्दर्भमा हामीले अब रातो भाले कार्यक्रम भनेर प्रत्येक गर्भवती महिलाहरू स्वास्थ्य संस्थामा आएर आफ्नो गर्भ जाँच गराए बापत 1 क्यारेट अन्डा र गर्भवती महिला चाहिँ अब सुत्केरी चाहिँ स्वास्थ्य संस्थामा आएर गरे बापत रातो भाले कार्यक्रम, भत्ताहरूको व्यवस्थापन गरेर हामीले काम गरिरहेको छौँ।
भनेपछि भाले दिनुहुन्छ तिनीहरूलाई।
यो त राम्रो पक्षको रूपमा लिनु पर्यो नि। त्यस हो
अनि अलिक प्रश्न भनिदिनुहोस्, जस्तै सुत्केरीलाई भाले दिनुहुन्छ, सुत्केरी भइसकेपछि एउटा भाले गाउँपालिकाको तर्फबाट।
एकदम एकदम प्रोत्साहन स्वरूप हो, प्रोत्साहन स्वरूप। यो चाहिँ के हो भन्दाखेरि नेपाल सरकारले के नीति अवलम्बन गरिराखेको छ भन्दाखेरि घरमा हुने सुत्केरीहरू नि जति बच्चाहरू नवजात शिशुहरू जन्मिन्छन् ती चाहिँ खतरा मुक्त हुँदैनन् रहेछन्, उनीहरू जोखिममा हुँदा रहेछन्। आमाको पनि ज्यान जान सक्छ, बच्चाको पनि नवजात शिशुको पनि ज्यान जान सक्छ। त्यसो भएको हुनाले त्यो गर्भवती महिलालाई चाहिँ सुत्केरी गराउनको लागि स्वास्थ्य संस्थामै ल्याऊ भन्ने अवधारणा छ। त्यसो भएको हुनाले गाउँघरमा चाहिँ घरमै पनि हुन्छ भन्ने हिसाबको साथ बसेका छन् र कतिपय आमा र बच्चाको अब के अरे मृत्यु भइरहेको छ। त्यसो भएको हुनाले त्यसको निमित्त त्यो चाहिँ कि त्यसले केही हुँदैन, एउटा रातो भाले कार्यक्रमले 1-2 हजार पैसाले केही हुँदैन, तर त्यो चाहिँ हामीले प्रोत्साहन स्वरूप दिइरहेका छौँ, किनकि स्वास्थ्य संस्थामा अब आउने बानीको विकास गर्नुपर्छ भनेर यो पनि सेवा हो।
जस्तै तपाईँको भोजपुरको पनि रिमोट एरिया होइन, भोजपुरै रिमोट जिल्ला हो, भोजपुरको रिमोट गाउँपालिका चाहिँ पौवादुङमा, जो विकट एउटा गाउँपालिका भनेर चिनिएको पनि छ होइन। त्यहाँ चाहिँ खानेपानीको अभाव छ, जसले चाहिँ तपाईँको पौवादुङमा, सानोदुङमा, ठुलोदुङमातिर चाहिँ तपाईँको के हुन्छ भने पानीको चाहिँ बिहानभरि हिँडेर चाहिँ पानी ल्याउनु पर्ने, कहाँ अरुणको पानी ल्याउनु पर्ने, कता कताको पानी ल्याउनु पर्ने, यस्तो समस्या छ होइन। ती समस्याहरूलाई चाहिँ के के गर्दै हुन्छ तपाईँ?
अब यो निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो म सामु, र यसको लागि धन्यवाद। हाम्रो पौवादुङमा गाउँपालिकाले पिउने पानीको सन्दर्भमा दुईवटा ठुलो आयोजनाहरू सञ्चालन गर्दैछ। त्योभन्दा पहिला भनौँ न, तपाईँलाई थाहा छ बरा क्षेत्र चतराबाट 50 केजीको मान्छेले खकन तोकमा सहित ढाकारमा चाहिँ अब 100 केजी नुन बोकेर आउँदो रहेछ। अनि अरुण गढतिर र पिफा खोलाको दोभानमा आएपछि मार्ताङ फेदी हुँदै उकालो चढेर दुङमा निस्किँदो रहेछ। त्यो दुङमामा पिउने पानी नभएको कारणले गर्दा छोरी चेलीहरूले चाहिँ 2 बजे 1 बजे राति चाहिँ राँको बालेर ड्यालो बालेर बोकेर अरुण नदीमा पुगेर अनि पिखुवा खोलामा पुगेर, त्यति बेला तामाको गाग्री पित्तलको गाग्रीहरू पनि हुँदैन रहेछ, प्लास्टिकको ग्यालेन पनि हुँदैन रहेछ, माटोको घैला बोकेर अनि त्यहाँदेखि चिन्डोमा बोकेर पानी ल्याएर त्यो बटुवाहरूलाई उहाँहरूले चाहिँ चौतारोमा राखेर भन्ज्याङमा राखेर बिक्री गर्नु हुँदो रहेछ।
माटाघाडा।
त्यसो भएको हुनाले त्यहाँनिर चाहिँ छोरी चेलीको पनि पेवा पानी भन्ने ठाउँ है दुङमा क्षेत्र भनेर उद्घोष गरिन्थ्यो। त्यो कुरालाई मुक्त गराउनका लागि पौवादुङमा गाउँपालिका सरकारले प्रधान काम भनेको चाहिँ त्यो चाहिँ मुख्य काम भनेको चाहिँ पिउने पानी अब घर घरमा ल्याउनु हो। त्यसो भएको हुनाले त्यो कामलाई सम्पन्न गर्नको लागि अब हामीले पौवादुङमावासी जनताहरूलाई काकाकुलबाट मुक्त गराउनको लागि हामीले भोजपुर नगरपालिकाको वडा नम्बर 2 मा पर्ने हेलौचाको छोक्ला छरछरेबाट ठुलो एउटा नयाँ खानेपानी आयोजना सञ्चालन गर्दैछौँ। दोस्रो पुरानो खानेपानी योजना श्यामशिलाको छोक्ला छरछरेबाट गर्दैछौँ र एउटा हामीले सानोदुङमा र च्याङ्ग्रेको सिमानामा रहेको ठाउँमा लेकगाउँ भन्ने ठाउँमा चाहिँ हामीले बास्तिमको त्यो खरखरे भन्ने ठाउँमा चाहिँ हामीले डिप बोरिङ पनि जमिन मुनि रहेको पानीलाई माथि निकाल्ने काम पनि सम्पन्न गरेको छौँ र अब त्यसको ठुलो रिजर्भ ट्याङ्कीहरू निर्माण गरेर प्रत्येक नागरिकहरूको घर दैलोमा पुर्याउने गरिकन अब मिटर सिस्टम प्रणालीबाट पानी पुर्याउनको लागि हामीले काम गरिरहेको छौँ। र त्यो खानेपानी ठुलो खानेपानी आयोजनाको काम चाहिँ अब मेन लाइन सम्पन्न भएर च्याङ्ग्रेको पोखरीमा, च्याङ्ग्रे पोखरी भन्ने छ गाउँपालिकाको सेवा केन्द्र आँगनमा, त्यहाँनिर झारिसकेको छौँ। जबकि यो तपाईँको अब यो कार्यक्रम अब हामीले यहाँ आएर काठमाडौँको मुटु यहाँ अब हामीले भिरकुटी मण्डपमा अब यो कार्यक्रम गरिरहेको छौँ। यो काठमाडौँमा चाहिँ नेपाल सरकार लाग्दा के पहिलादेखि श्री 5 सरकार लाग्दादेखिको सबै सरकारहरू सबै धनराशि खर्च गरेर लाग्दाखेरि मेलम्चीको पानी यहाँ ल्याइ पुर्याउनको लागि चाहिँ यहाँ कयौँ वर्ष लागिसक्यो, अझै आइपुगेको छैन, टुङ्गो छैन। तर काठमाडौँमा मेलम्चीको पानी ल्याउनको लागि चाहिँ राष्ट्रिय स्तरको सरकारै लाग्दाखेरि सकिरहेको छैन। तर पौवादुङमा गाउँपालिकाले प्रदेशको केही सानो बजेट र गाउँपालिकाको बजेट गरेर हामी त्यो आयोजना सञ्चालन गरेर झार्दैछौँ। मेलम्चीको भन्दा चुनौतीपूर्ण काम हो। त्यसो भएको हुनाले
तर त्यसमा अहिले पछिल्लो समय लिफ्टिङको प्रचलन पनि निकै बढेको छ, लिफ्टिङ पनि गर्नुभएको छ कि के छ?
लिफ्टिङ सानो तिनो आयोजनाहरू हामीले गरेको छौँ, ठुलो आयोजना गरेको छैनौँ। पहिलो कुरा विद्युतीकरणको समस्या हुन्छ लिफ्टिङमा।
जस्तै यहाँले तपाईँको डिप बोर्डिङको कुरा गर्नुभयो नि, डिप बोर्डिङ गर्दाखेरि भविष्यमा गएर चाहिँ त्यसले असर गर्ने हो कि? डिप बोर्डिङको अर्थ नै तपाईँको जमिनमुनि भएको पानी तान्नु हो बाहिर भनेपछि तपाईँको जमिनमुनि भएको पानी तानिसके पछाडि त्यहाँ जमिनभित्र भएका पानी सकिए पछाडि त झनै सुक्खाग्रस्त हुने पो हो कि? योतर्फ कति ध्यान दिनुभएको छ?
होइन, विज्ञहरूलाई विभिन्न अब त्यो भूगर्भ शास्त्रीहरूलाई त्यहाँको चाहिँ अब त्यो भूगोल सम्बन्धी अध्ययन अनुसन्धान गर्ने हामीले व्यक्तित्वहरूलाई लगेर त्यसको सर्वे गरेर त्यसको उ गरेर हामीले काम गरेको छौँ। करिब अब जमिन मुनिको पानी निकाल्दाखेरि चाहिँ अब ठुलो भूगोलमा एक ठाउँ एक ठाउँ निकाल्दा अब त्यसको प्रतिकूल असर हुँदैन भन्ने छ। त्यसो भएको हुनाले हामीले गरेको छौँ। त्यो असरभन्दा पनि पिउने पानी अहिले नपाउनु चाहिँ ठुलो असर छ नि त। त्यसो भएको हुनाले जस्तै मान्छेले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अहिले तपाईँलाई 5 दियो 15 आउँछ भने तपाईँले 5 दिने रहेछ नि त, 15 आउँछ भने। त्यसो भएको हुनाले त्यो हिसाबले हामीले काम गरेका छौँ। अहिले त्यो जमिन मुनि रहेको पानीले चाहिँ अब सुक्खाग्रस्त हुन्छ कि भन्ने डरभन्दा पनि अहिले भइसक्यो कि पिउने पानी नै छैन भने निकाल्नु पऱ्यो नि त भनेर हामी लागेको हो। त्यसो भएको हुनाले त्यो चाहिँ अब विज्ञहरू लगेर हामीले देखाएर भूगोलको अध्ययन गराएर हामीले त्यो खानेपानीको काम गरिरहेका छौँ।
तर यो अलिकति दीर्घकालीन भएन कि जस्तो लाग्छ क्या अध्यक्ष? जस्तै यहाँले भन्नुभयो तत्काल लागि चाहिँ समस्याको समाधान गर्ने हो जस्तो कुरा गर्नुभयो यहाँले। अहिले त समस्याको समाधान होला, 10 वर्ष 20 वर्ष 100 वर्ष चल्ला, तर यो पृथ्वी त अथवा त्यो पौवादुङमा त कैयौँ वर्ष रहन्छ अझै, त्यहाँ चाहिँ झनै जनसङ्ख्या बढ्दै जान्छ होइन? त्यो बेला त झनै समस्या हुने पनि, जमिन मुनिको पानी सकिने भयो होइन, लिफ्टिङ गर्ने पनि नसकिने भयो।
अनि लिफ्टिङ पनि गर्नु पर्यो नि, अब प्रविधिको विकास सँगसँगै गर्नु पर्यो। अहिले तत्कालको लागि त हामीसँग विद्युत छैन र अरुणको पानी त्यसै बगेर गएको छ, पिखुवाको पानी बगेको छ होइन,
भनेपछि अहिले पौवादुङमा बिजुली पुगेको छैन आसाममा?
बिजुली पुगेको छ, सबै ठाउँ पुगेको छैन।
छैन
पौवादुङमाको भूगोल त हेर्नुहोस्, मार्ताङ 12 विषय पनि यहाँ अहिले हत्तगढी र यो मुगासँग जोडिएको, अब शहीद भूमि गाउँपालिकासँग जोडिएको भूगोल पनि भयो, यता पाखरीबास नगरपालिका र अरुण गाउँपालिकामा के अरे धनकुटाको महालक्ष्मी नगरपालिकासँग जोडिएको भूगोल पनि भयो, उता भोजपुर नगरपालिकासँग जोडिएको भूगोल पनि भयो।
जोडेको।
त्यसो भने एक ठाउँ मात्र त छैन हेर्नुहोस् होइन।
तर किन अध्यक्षज्यू, जस्तै किन बिजुली आजसम्म पुगेन त? अब तपाईँकै कार्यकाल 2 वर्ष भइसक्यो होइन, नेपालको कुना कन्दरामा बिजुलीको पहुँच पुगेको पनि धेरै वर्ष भइसक्यो, तपाईँको गाउँपालिकामा किन पछि पर्यो?
होइन यस्तो यो त हो यो कुरा चाहिँ कार्यक्रम मार्फत तपाईँले जनता सामु उजागर गर्नको लागि यो प्रश्न उठाउनु भएको छ, यो खुसी लाग्यो मलाई। किन पुगेन त? तपाईँलाई पनि थाहा छ, यथेष्ट थाहा छ, विद्युत प्राधिकरण भन्ने नामको एउटा कार्यालय छ नि। हामीले विद्युत प्राधिकरणसँग समन्वय गरेर काम गर्न खोजिरहेका छौँ, विभिन्न कानुन र ऐनहरू बाधक छ। अघि मैले भन्दै थिएँ, स्थानीय सरकार सञ्चालन गर्नको निमित्त त के रहेछ भन्दाखेरि प्रदेश सरकार र सङ्घीय सरकारसँग कानुन नबाजिने गरिकन बनाएर अब हामीले काम गर्ने भनेर दिएको छ नि। तर प्रदेश सरकार र अहिले सङ्घीय सरकारले सबै कानुनहरू बनाएर हामीलाई पठाइसकेको अवस्था छैन। त्यसो भएको हुनाले अब विद्युत प्राधिकरणले काम गर्ने सन्दर्भमा त एउटा हाम्रो नेपालको सबै भूभागमा पहिलो कुरा त हाम्रो यो छरिएर रहेको बस्ती पनि समस्या छ।
हजुर, म कार्यक्रमको अन्तिममा पनि आइसकेको छु, तर अन्तिममा अब एउटै प्रश्न छ। जस्तै तपाईँको मिरा राई जो विश्व चर्चित खेलाडी पनि हुन्छ होइन, अल्ट्रा रनर, उहाँको नाममा जुन निर्माणाधीन रङ्गशाला चाहिँ अहिले कति कुन चरणमा पुगेको छ?
अब निर्माणाधीन रङ्गशालाको करिब हामीले डिपिआर सम्पन्न गरेर 56 करोडको लागत इस्टिमेट निस्केको छ, डिपिआर तयार भएको छ र त्यसको करिब 2 करोड जति खर्च गरेर प्रदेश सरकार र गाउँपालिका मिलेर हामीले त्यसको चाहिँ अब खेल्न हुने लायकको बनाउन लागेको छौँ। यो वैशाखदेखि सुरु हुन्छ र अरू प्याराफिट सहितको आधुनिक भवन सहितको त्यसको चाहिँ अब ट्र्याक सहितको अब कामहरू हुनको लागि चाहिँ केही समय लाग्छ र बजेट व्यवस्थापनको लागि प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग हामी अनुरोध गरिरहेका छौँ।
हुन्छ किरणजी, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ त तपाईँ लगायत तपाईँको युनिटलाई पनि म धन्यवाद र मेरो गाउँपालिकाको तर्फबाट विश्व अल्ट्रा म्याराथन विजेता मिरा राईको गाउँको तर्फबाट धन्यवाद र आभार प्रकट गर्दछु। धन्यवाद छ।